मैले सुनेको थिएँ तपाईँ चाहिँ एनआईसी एसिया बैंकको सीईओ बन्नको लागि तपाईँलाई प्रस्ताव आएको छ। तपाईँ कुलिङ पिरियड सकिएपछि एनआईसी एसियाको सीईओ बन्दै हुनुहुन्छ भन्ने इन्फर्मल कुरा मैले सुनेको थिएँ।
गलत कुरा हो, बजारमा यस्ता कुरा आइरहन्छन् होइन, किनभने म खाली छु अहिले। अब एक त रोशनको सिद्धिएको पनि छैन, रोशनको अझै 2 वर्ष बाँकी होला होइन। मैले एक काहीँ मैले अघि त
रोशनले एक्जिट गर्न चाहेको कुराहरू पनि मिडियामा आइसकेका छन्।
कता कता देखाएको थिएँ, तर अब मैले अघि तपाईँलाई भने यो 3 महिना म केही पनि सोच्दिनँ। तपाईँले त्यसपछि पोलिसी कि अपरेसन पनि सोध्नुभयो होइन।
ओहो, हो,
3 महिनापछि जे आउँछ मेरो मुड, मेरो आउने अफर सबै कुरा हेरेर म निर्णय गर्छु। तर अहिले तपाईँले भनेको कुरा गलत हो।
सम्भावना चाहिँ के छ?
अब सम्भावनै नभएको त प्रोभाबिलिटी पर्सेन्टेज त आकाश खस्ने सम्भावना छैन, तर त्यसको पनि 0 0 0 0 केही त होला नि। हामी चाहिँ आकाश खस्यो भने के गर्ने भन्थे होइन। अब जिरोै त भन्दिनँ म, 0.0 समथिङ होला।
तपाईँ एउटा कमर्सियल ब्याङ्कबाट रिसेन्टली अवकाश एक्जिट गरेको मान्छे अर्को कमर्सियल ब्याङ्कको सीईओ बन्ने सम्भावनालाई आकाश खस्नेसँग तुलना गर्ने र?
अनि त्यही त सम्भावना के भन्नुभयो नि, अहिलेसम्म त न कुरा आएको छ न मैले सोचेको छु, त्यसकारण सम्भावना बिलो 0 छ। तर अब 3 महिनापछि के भन्छ म भन्दिनँ नि। म अहिले चाहिँ कम्प्लिट मेरो यो आफ्नो आफ्नो लागि टाइम दिइरहेको छु। तपाईँलाई हेर्नु 2 घन्टा आज दिइसकेँ होइन, मेरो अर्को ठाउँमा जानुपर्ने थियो पनि। मलाई यसमा पनि इन्जोय हुँदो रहेछ क्या। मान्छेले आफ्नो ऊ अनुसार इन्जोय गर्न सिक्नु पनि पर्छ नि, सबै कुरा जानेको हुँदैन नि। टाइम पास गर्नु पनि सिक्नु पर्दो रहेछ, बुझ्नु भएन, कसरी इन्जोय गरेर टाइम पास गर्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।